नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति आठौँ श्रृङ्खला हो। योभन्दा अगाडि मैले भगवान् बुद्धको विशाल धर्म साम्राज्यका धर्मसेनापति एवं उहाँका प्रथम अग्रश्रावक सारिपुत्रको जीवन चरित्रका सम्बन्धमा केही चर्चा गरेको थिएँ। आज म भगवान् बुद्धको विशाल धर्मशासनका दोस्रो बलियो खम्बाको रूपमा रहेका उहाँका द्वितीय अग्रश्रावक मौद्गल्यायनको विषयमा उनको जीवनीमा केही प्रकाश पार्न लागिरहेको छु। मौद्गल्यायनका सम्बन्धमा संक्षिप्तमा भन्नुपर्दा उहाँ भगवान् बुद्धको विशाल धर्म साम्राज्यका धर्मसेनापति पछिका दोस्रो अद्वितीय व्यक्तित्वको भिक्षु हुनुहुन्थ्यो। प्रज्ञाको क्षेत्रमा सारिपुत्र बुद्ध शासनमा प्रमुख सर्वश्रेष्ठ प्रज्ञावान थिए भने ऋद्धिबलको क्षेत्रमा मौद्गल्यायन सर्वश्रेष्ठ ऋद्धिवान थिए। उनी आफ्नो ऋद्धिबलले अनेक लोकहरूको भ्रमण गर्ने गर्थे र यहाँ लोकहरू भन्नाले यहाँको देश विदेश भनेको चाहिँ होइन। बुद्ध धर्ममा तीन प्रकारका मूल रूपमा लोकहरू रहेका छन्। ती हुन् कामलोक, रूपलोक र अरूपलोक। जस अन्तर्गत सम्पूर्ण मनुष्य अमनुष्यका सम्पूर्ण लोकहरूको अलावा ब्रह्मलोकसम्म पनि पुग्ने गरेको छ। मौद्गल्यायन ती लोकहरूको विचरण गरी त्यहाँका जनजीवन एवं वस्तुस्थितिबारे भगवान् बुद्धलाई आएर भन्ने गर्नुहुन्थ्यो र भगवान् बुद्धले पनि आफ्नो धर्म उपदेश दिने बेलामा ती कुराहरू समावेश गर्ने गर्दथे। मौद्गल्यायन ती लोक परलोकमा कसरी भ्रमण गर्नेछ भन्ने सम्बन्धमा पाली बौद्ध ग्रन्थ विमान वस्तुमा सविस्तार वर्णन गरिएको छ। धम्मपद अर्थकथामा भनिए अनुसार उनको दिव्य चक्षु यति तीक्ष्ण थियो कि अन्य भिक्षुहरूले गहिरो ध्यानमा बसेर पनि देख्न नसकेका, थाहा पाउन नसकेका चिजहरू उहाँ बिना ध्यानमै ती चिजहरू देख्न सक्थे, हेर्न सक्थे, थाहा पाउन सक्थे। त्यस्तो थियो उनको दिव्य चक्षु, बुद्धि, विचार र ऋद्धिबल। उनको जन्म तत्कालीन मगध राज्यको राजधानी राजगृहको नजिकको एउटा गाउँमा भएको थियो। त्यो गाउँको नाउँ हो कोलित। मौद्गल्यायनको बालककालको नाउँ त्यो गाउँको नाउँ अनुसार नै कोलित रहेको थियो। तर पछि उनको आमा मोग्गलानीको अनुसार, उनको आमाको नाउँ मोग्गलानी हो, त्यो अनुसार उनको नाउँ मोग्गलान रहन गएको थियो र पाली साहित्यमा उनको नाम मोग्गलानको नामले नै प्रसिद्ध रहेका छन्। तर पछि यही मोग्गलान शब्दबाट उनको नाम मौद्गल्यायन रहन गएको थियो र संस्कृत बौद्ध साहित्यमा उनको नाम मौद्गल्यायनको नामले प्रसिद्ध रहेका छन्। र उनले बुद्ध शासनमा गरेको अतुलनीय कामलाई लिएर उनलाई महामौद्गल्यायन पनि भन्ने गरिएको छ। पाली बौद्ध ग्रन्थ अङ्गुत्तर निकायको अर्थकथामा भनिए अनुसार उहाँले बुद्ध शासनमा प्रव्रज्या ग्रहण गरेको केही दिनभित्रै उहाँको तीक्ष्ण बुद्धि र प्रतिभालाई लिएर सारिपुत्र मौद्गल्यायनलाई भगवान् बुद्धले आफ्नो सारिपुत्रलाई प्रथम अग्रश्रावक र मौद्गल्यायनलाई द्वितीय अग्रश्रावक घोषणा गरेका थिए। प्रज्ञाको क्षेत्रमा बुद्ध शासनमा सारिपुत्र सर्वश्रेष्ठ प्रज्ञावान थिए भने ऋद्धिबलको क्षेत्रमा मौद्गल्यायन सर्वश्रेष्ठ ऋद्धिवान थिए। उहाँ आफ्नो ऋद्धिबलले कुनै पनि प्राणीलाई कैयौँ गुणा घटाउने वा बढाउने गर्न सक्नुहुन्थ्यो। उहाँ आफै पनि आफूले चाहेको अनेक अनेक रूपमा परिवर्तन गर्न सक्नुहुन्थ्यो। उहाँको ऋद्धिबल यतिसम्म थियो कि सुमेरु पर्वतलाई समेत एउटा सिमीलाई चाहिँ दबाउन सक्नुहुन्थ्यो। यो पृथ्वीलाई आफ्नो औँलामा लपेटेर कुमारले आफ्नो चक्का घुमाए चाहिँ घुमाउन सक्नुहुन्थ्यो। यस्तो थियो उहाँको ऋद्धि बल। यसै कारण भगवान् बुद्धले ऋद्धि बल प्रदर्शन गर्नुपर्ने क्षेत्रमा मौद्गल्यायनलाई पठाउने गर्नुहुन्थ्यो। एकपटक उहाँले विशाखाको महललाई समेत हल्लाइदिएका थिए। विशाखा भगवान् बुद्धको अग्र उपासिका थिए। उनले भगवान् बुद्धलाई त्यसबेला 27 करोड रुपियाँ खर्च गरेर एउटा प्रासाद निर्माण गरिदिएका थिए। त्यो प्रासादलाई बौद्ध साहित्यमा पूर्वाराम विहार भनेर भन्ने प्रख्यात गरिएको छ, प्रख्यात भएका छन्। त्यो प्रासादमा 1000वटा कोठाहरू रहेका छन् र त्यो दुई तल्लाको रहेको छ। एकपटक के हो भने त्यो प्रासादमा भगवान् बुद्ध माथिल्लो तल्लामा रहनुभएको बेला तल बस्ने केही भिक्षुहरू, जबकि उहाँलाई उनीहरूलाई थाहा थियो माथि भगवान् बुद्ध विराजमान हुनुभएको छ भन्ने कुरा, त्यति थाहा हुँदा हुँदै पनि तल बसेर ती भिक्षुहरूले नाना थरीका अनावश्यक गफ गरी हो हल्ला गरिरहेका थिए। त्यसैले ती भिक्षुहरूलाई सबक दिनको लागि, नसिहत दिनको लागि भगवान् बुद्धले मौद्गल्यायनलाई अराउनु भयो। त्यो मौद्गल्यायनले पनि के गर्नुभयो भने उनले आफ्नो औँलाले त्यो प्रासादलाई थिचेर त्यो महललाई नै हल्लाइदिएछ। र त्यो महल यतिसम्म हल्लियो कि त्यसबाट कि त्यहाँ मानव ठुलो भूकम्प भयो जस्तो भयो। र त्यसपछि त्यहाँ बसेका भिक्षुहरू निकै डराए, यो के भएको भनेर त्राहिमाम भएर त्यहाँबाट भाग्न थाले, निस्के, यो के भएको भनेर। पछि थाहा पाए यो मौद्गल्यायनले गरेको रहेछ। त मौद्गल्यायनले यो काम किन गर्यो भन्दाखेरि ती हल्ला गरिरहेका भिक्षुहरूलाई नसिहत दिनुको लागि यो काम गरेका थिए। यस सम्बन्धमा पाली बौद्ध ग्रन्थ मज्झिम निकायको चुलतना संखाय सुत्तमा भने अनुसार एकपटक उनी स्वर्गलोकको भ्रमणमा गएका थिए। उनी किन त्यहाँ गएको भने कि त्यहाँका राजा इन्द्रलाई भगवान् बुद्धको उपदेशको सम्बन्धमा कतिको आदर सम्मान रहेछ, उनको मनमा बुद्ध धर्मप्रति कस्तो विचार रहेछ भन्ने बुझ्न उनी त्यहाँ गएका थिए। त्यस बेला इन्द्र स्वर्गका राजाले ऊ सुखशैलमा मस्त रहित आफ्नो बल र अहङ्कारले मस्त भई अनि भगवान् बुद्धको यो पूर्वाराम विहार जुन विशाखाले बनाइदिएको थियो त्यो महल, त्यो विहार भन्दा पनि आफ्नो वैजयन्त प्रासाद निकै राम्रो ठुलो उच्च स्तरको पनि गोफ हाकिरहेका थिए, बढेचढै कुरा गरेका थिए। त्यो बेला भगवान् बुद्ध त्यो पूर्वाराम विहारमा विराजमान भइरहनुको थियो। भगवान् विराजमान भएको प्रासादलाई प्रासाद भन्दा पनि आफ्नो वैजयन्त प्रासाद निकै राम्रो उच्च स्तरको पनि बयान गरिरहेको र भगवान् विराजमान भएको भवनलाई निचा देखाइ कुरा गरिरहेको देखेर इन्द्रलाई सबुत सिकाउनुको लागि मौद्गल्यायनले आफ्नो खुट्टाले त्यो इन्द्रको महलमा जोरले हानिदिए। त्यसबाट त्यो महल निकै हल्लिन थाल्यो। इन्द्र डराए, त्यसपछि यो के भएको, अचानक मेरो महल किन हल्लिएको, के कारणले हुन गएको भनेर उनी निकै डराउन थाले। तर उसले चारौँतर्फ के भएको भनेर राखे पछि उसको सामुन्ने मौद्गल्यायन देखा पर्यो। त्यो पछि उनले थाहा पाए यो मौद्गल्यायनले गरेको रहेछ भनेर। तर मौद्गल्यायन देखेपछि उनी निकै भयभीत दिए, डराए, उसको पसिना पसिना सुट्यो उसको। अनि त्यसपछि उनले आफूले गरेको अहङ्कारको लागि उसँग क्षमा माग्न थाले। यस्तो त्यो मौद्गल्यायनको ऋद्धिबल। उनको ऋद्धिबलको सम्बन्धमा अनि कतिसम्म भनिएको छ भने एकपटक उनी यो संसारको अन्त हेर्ने रहरले आकाशमा उड्न थाले। अब यो संसारको अन्त त यो त अनन्त कहाँ भन्ने यो अन्त, उसलाई त्यो हेर्ने रहर भयो, त्यहाँ पुग्न निकै गाह्रो काम हो। त्यसले ऊ मनको वेगले उड्न थाले। मनको वेग प्रकाशको गतिभन्दा पनि वेगवान हुने गर्छ। आधुनिक वैज्ञानिकहरूको भनाइअनुसार प्रकाशको गति प्रति सेकेन्ड 1,46,000 माइल हुने गर्दछ। मनको गति त्योभन्दा पनि वेगवान हुने गर्दछ। त्यसैले मनको गतिलाई नाप्न सकिँदैन। तर मौद्गल्यायन यो संसारको अन्त हेर्ने मनसायले ऊ चाहिँ नि मनको गतिले उड्न थाले। ऊ त्यो वेगले उड्दै कहिले माथि कहिले तर चारौँ तर्फ यताउता हुन थाले। तर उसले 7 दिनसम्म अन्तरिक्षको भ्रमण गरे। तर त्यति गर्दाखेरि पनि उसले यो संसारको अन्त थाहा पाउन सकेन, अन्तसम्म पुग्न सकेन। र भन्दाखेरि अब हामीलाई यो सहजै कल्पना गर्न सकिन्छ कि संसारको अन्त पुग्न कति गाह्रो रहेछ अथवा त्यहाँ पुग्न कति सम्भव कति असम्भव भन्ने कुरा थाहा हुन्छ। तर उनी भ्रमण गर्दै त्यहाँ यमकोलाई 7 दिनसम्म उसले भ्रमण गरे, तै पनि ऊ त्यहाँ पुग्न सकेन। त त्यसपछि भगवान् बुद्धले त्यस बिचमा के भयो भने कि केही दिनदेखि यहाँ मौद्गल्यायन देखा परिरहेको छैन, ऊ कहाँ गएछ त भनी उहाँले आफ्नो दिव्य चक्षुले आफ्नो मनको शक्तिले निहाल्न थाले। त त्यस बेला उहाँले थाहा पाउनुभएछ, उहाँले देख्नुभएछ कि मौद्गल्यायन अन्तरिक्ष बाहिर यताउता घुमिरहेको छ, पृथ्वीको संसारको अन्त हेर्नको लागि, थाहा पाउनको लागि। कि यसबाट अनर्थ हुन लागेको देखेर भगवान् बुद्धले जसरी माथिबाट खस्न लागेको बच्चालाई एउटा बलवान व्यक्तिले आफ्नो बाहुले थामेर लिन्छ, त्यस्तै भगवान् बुद्धले त्यो संसारको अन्त पत्ता लगाउन घुमिरहेको मौद्गल्यायनलाई आफ्नो बाहुबलले थामेर तल ल्याए। त्यस्तो त्यो भगवान् बुद्धको ऋद्धिबल, क्षमता, शक्ति कि उहाँ अनन्त ज्ञान र शक्तिका स्रोत हुन्। तर पनि भगवान् बुद्धले आफ्नो ज्ञान र स्रोतलाई प्राणी मात्रको मात्र कल्याणमा लगाएका थिए। त्यो मौद्गल्यायनले थामेर तल ल्याइसकेपछि भगवान् बुद्धले नसिहत दिएर उनलाई भने कि आइन्दा यस्तो काम नगर्नु, किनभने उनी अन्तहीन अन्तको यात्रामा छन्। त्यो अन्तहीन अन्तको यात्रामा गएर कहिले पुगिने चिज होइन। त्यो नसिहत दिए कि आइन्दा यस्तो भ्रमण कहिले पनि नगर्नु। र दोस्रो कुरा के छ भने मौद्गल्यायनको मनको गतिले उड्ने क्षमता सीमित थियो। त्यो अवधि 7 दिनको मात्र थियो। त्यो उसले 7 दिनसम्म त भ्रमण गर्यो नि त। र त्यसपछि आफ्नो शक्ति क्षीण भएर उनी यताउता हल्न नसक्ने, अगाडि पनि बढ्न नसक्ने, पछाडि पनि हट्न नसक्ने भई त्यही अलि हराउने थियो त्यो बेला। त्यसैले भगवान् बुद्धले उनलाई थामेर तल ल्याएका थिए। यदि त्यो बेला भगवान् बुद्धले उसलाई त्यसो नगरेको भए ऊ अन्तरिक्षमा हराउने थिए। त्यसैले भगवान् बुद्धले उसलाई नसिहत दिएर आइन्दा यस्तो अन्तहीन अन्त खोज्न जाने त नलाग्नु भनेर चेतावनी पनि दिएका थिए। मौद्गल्यायन ऋद्धि बलमा मात्रै अनि प्रमुख रहेको नभई प्रज्ञाको क्षेत्रमा पनि उहाँको निकै नै दखल थियो। यसको उदाहरण कहाँ पाइन्छ भने भगवान् बुद्धले बुद्धत्व प्राप्त गरेको 7औं वर्षमा आफ्नो आमालाई धर्मोपदेश गर्न स्वर्गमा गएका थिए। त्यसबेला उहाँले आफ्नो 7औं वर्षावास स्वर्गमै बिताउनु भएको थियो। र त्यसबेला उहाँ 3 महिनासम्म स्वर्गमै रहनुभयो र 3 महिनाको अवधिमा यहाँ पृथ्वी लोकमा मर्त्यमण्डलमा भगवानको उपस्थिति नखट्कियोस् भन्न खातिर मौद्गल्यायनले एकत्र समूहलाई धर्मोपदेश गर्ने गर्नुहुन्थ्यो। त्यो उहाँको यस प्रकार उहाँको ऋद्धि बलमा पनि सर्वश्रेष्ठ हुनुहुन्थ्यो भने प्रज्ञाको क्षेत्रमा पनि उनको निकै दखल थियो। त्यसो भएको हुनाले सारीपुत्रलाई र मौद्गल्यायनलाई आफ्नो धर्मसभा अथवा भिक्षु सङ्घलाई शुद्ध एवं पवित्र गर्ने जिम्मेवारी सुम्पिरहेका थिए। र ती दुवैले सारीपुत्र र मौद्गल्यायनले पनि भगवान् बुद्धको भिक्षु सङ्घलाई 44 वर्षसम्म तर अनुरूप शुद्ध रूपले चलाउन समर्थ भएका थिए, चलाइरहेका थिए। र 44 वर्षपछि ती दुवैको देहावसान भयो, अर्थात् उनी दुवैले निर्वाण प्राप्त गरे। तर मौद्गल्यायनको देहावसानको सम्बन्धमा एउटा दुःखद घटनाको वर्णन गरिएको छ। त्यो के हो भने त्यस बेला भगवान् बुद्धको ख्याति निकै नै बढेको देखेर भगवान् बुद्धका विद्रोहीहरू, जसलाई तीर्थङ्कर भनिएको छ, ती तीर्थङ्करहरूलाई के भ्रम लागेको थियो भने कि भगवान् बुद्धको ख्याति बढ्नुको कारण मौद्गल्यायन हो। किनभने मौद्गल्यायन लोक परलोक घुमेर त्यहाँको जनजीविका वस्तुस्थितिबारे भगवान्लाई भन्न आउने गर्थ्यो र भगवान्ले आफूले धर्म प्रवेश गर्दाखेरि सुकर्म गर्दाखेरि स्वर्गमा पुग्ने, कुकर्म गर्दाखेरि नर्क भोग गर्नुपर्ने र त्यस बेला कस्तो किसिमको जीवनयापन गर्ने भन्ने कुरा बताउनुहुन्थ्यो। यो सब कारण मौद्गल्यायनले गरेर गर्न सकेको भन्ने कुरा ती तीर्थङ्करहरूलाई भ्रम थियो। त्यसैले यदि मौद्गल्यायनलाई मार्न सकेको, उसलाई हत्या गर्न सकेको खण्डमा भगवान् बुद्धको ख्याति घट्न गई आफ्नो ख्याति बढ्ने थियो भन्ने ती तीर्थङ्करहरूको सोचाइ थियो, उनीहरूको एउटा ठुलो भ्रम थियो। त्यसो भएको हुनाले उनले मौद्गल्यायनको हत्या गर्नको लागि केही हत्याराहरूलाई, त्यही त्यस बेलाका डाकाहरूलाई धनको लोभ दिएर मौद्गल्यायनको हत्या गर्न पठाए। ती हत्याराहरूले पनि धनको लोभमा परी मौद्गल्यायनको हत्या गर्न एउटा योजना बनाए र उनीहरू त्यहाँबाट प्रस्थान गरे। त्यो बेला मौद्गल्यायन उनी एकान्त प्रिय थिए। त्यो बेला कालशिला भन्ने ठाउँमा उनी ध्यानमा रहने गर्दथे, एकान्तमा रहने गर्दथे र त्यही मौकालाई छोपेर ती हत्याराहरूले उनलाई मार्न भनेर आएका थिए। तर पहिलो पटक आउँदाखेरि मौद्गल्यायनले थाहा पाएर आफ्नो कुटीको ढोकाको प्वालबाट आफ्नो ऋद्धिबलले छिरेर बाहिर निस्के र दोस्रो पटक पनि त्यो हत्याराहरू आए। त्यस बेला मौद्गल्यायन आफ्नो कुटीको छत फोडेर आकाशमा उडेर गए। यस प्रकार हत्याराहरू आउँदाखेरि हत्याराहरूले उनीहरूलाई मौद्गल्यायनलाई समात्न सकेको थिएन। तर पछि एक दिन के हो भने मौद्गल्यायन ध्यानमा बसिरहेको बेला ती हत्याराहरू आएर उनलाई समाते र पिट्न सम्म पिटे। यस्तो किसिमले पिटे कि पिट्दा पिट्दा मौद्गल्यायनको सारा हातखोरहरू चकनाचुर भए र उनी मर्यो भने त्यसलाई फालेर उनी हिँडिदिए। त मौद्गल्यायन त्यसपछि हल्लचल हुने अवस्थामा पुग्यो। तैपनि उनले आफ्नो ऋद्धि बलले ऊ भगवान्को समक्ष आइपुगे र उनले भगवान्सँग बिदा मागे कि म अब परिनिर्वृत्त हुन चाहन्छु, म निर्वाणमा पस्न चाहन्छु भनेर बिदा मागे। भगवान्लाई पनि उनले बिदा दिए र त्यसपछि फेरि ऋद्धि बलले आफ्नो पहिलेको ठाउँ कालशिलामा आए। उनले देह त्याग गरी निर्वाण लाभ गरे। त्यसपछि भन्तेहरूको भगवान् बुद्धको धर्मसभामा अन्य भिक्षुहरूको समूहमा के कुरा चल्न थाल्यो भने मौद्गल्यायनको देहावसान अस्वाभाविक रूपमा हुने गरेको छ। किनभने अरहतहरूको देहावसान स्वेच्छाले हुने गर्छ, यसरी डाकाहरूले पिटेर पिटेर हुने गर्दैनन्। तर मौद्गल्यायन डाकाहरूले पिट्यो नि, त्यसमा पनि मौद्गल्यायन भगवान् बुद्धको दोस्रो अग्रश्रावकको रूपमा रहेको एउटा ऋद्धिवान व्यक्तिलाई पिटेर मारियो, अस्वाभाविक रूपले उसको मृत्यु हुन गएको भन्ने चर्चा चल्न थाल्यो। त्यसपछि त्यही कुराहरू उनीहरूले भगवान् बुद्ध समक्ष प्रस्तुत गरे। त्यो उनले भने, भगवान् आयुष्मान मौद्गल्यायनको देहावसान अस्वाभाविक रूपले हुन गरेको छ, यो कसरी भएको भन्ने प्रश्न उठाए। त भगवान्ले उनीहरूको शङ्का निवारण गर्नुको लागि भन्नुभयो कि हे भिक्षुहरू हो कि कुनै पनि प्राणी आफ्नो पूर्वको कर्म भोगबाट बच्न सकिँदैनन्। मौद्गल्यायनको पनि पूर्वजन्मको कुनै एउटा कर्म विपाक शेष थियो, त्यो भोग गर्नको लागि यस्तो घटना हुन गएको हो भनेर भन्नुभयो। र त्यसपछि त्यो पूर्वजन्मको के घटना थियो त्यो भन्ने सम्बन्धमा भगवान् बुद्धले उसको एउटा पूर्वजन्म पनि सुनाउनु भयो। त्यो उहाँले भन्नुभयो कि अतीतकालको समयमा वाराणसीमा एउटा धनाढ्य कुलमा एउटा लोग्ने साथी एउटा दम्पति बस्थ्यो। त्यसको एउटा एक्लो छोरो थियो। त्यो छोरो ठुलो भइहालिसकेपछि उसले वृद्ध आमा बाबुको निकै सेवा गरे र वृद्ध आमा बाबुको सेवामा कुनै पनि प्रकारको कसर नहोस् भन्ना खातिर उसले बिहासम्म गरेको थिएन। तर पनि उसका आमा बाबुहरूले के सोच्यो भने छोरालाई दोहोरो भार परेको छ, एक त अब घरको भार बाहिर जानु पर्यो, घरको काम गर्नु पर्यो, दोस्रो आफ्नो सेवा गर्नुपर्ने। त्यसो भएको हुनाले उनीहरूले मौद्गल्य त्यो आफ्नो छोरालाई विवाह गर्न सुझाव दिए। तर उसले विवाह गर्दाखेरि आमा बाबुको सेवामा कुनै कमी आउने भनेर बिहा गर्न मानेकै थिएन। तर पनि आमा बाबुलाई दबाब दिएको कारण आमा बाबुकै मन मुताबिकको केटीसँग उसले विवाह गरे। विवाह पश्चात केही दिनसम्म त राम्रै अनि सेवा गरेर बसेको थियो, बुवाले पनि घरको आमा बाबुलाई सेवा गर्दै थियो। तर पछि के हो भने आफ्नो लोग्ने चाहिँ बाहिर जाने कामको सिलसिलामा र दिनभरि बुढाबुढीको सेवा गरेर बस्ने, उसलाई यो काम एउटा झन्झिटलो जस्तो लाग्यो। उसले त्यो काम गर्नु उसले इच्छा भएन र उसले त्यो कामबाट छुटकारा पाउने उपाय सोचे। र त्यसपछि उसले एक दिन आफ्नो लोग्नेलाई घरमा आउँदाखेरि ती बुढाबुढीको विरुद्धमा मन गरन्ते कथाहरू सुनाउन थाले कि यस्तो फोहोर गर्ने, यस्ता गर्ने भनेको निर्णय नै अनि सफा म सफा गरेर साध्य भएन, के गर्ने, नाना तरहका कुरा सुनाएपछि पहिले त लोग्ने चाहिँ मानेको थिएन, होइन होला ल। तर के हो भने त्यो आइमाईले लोग्नेलाई आफ्नो प्रेम जालमा फसाउन लागे। उसको प्रेम जालमा, उसको माया मोहमा फसिसकेपछि पछि गएर स्वास्थ्यले भनेको कुरा हो कि जसो पनि भान पर्न थाल्यो। पछि उसले दिनका दिन यो कुरा सुन्दा सुन्दा दिक्क भएर एक दिन के भन्यो भने उसले के गर्ने त भनेर सोधे। त यही मौका पारेर स्वास्थ्य चाहिँले ती वृद्ध आमा बाबुबाट सदाको लागि छुटकारा पाउने एउटा उपाय सोचे र त्यो उपाय अनुसार लोग्ने चाहिँले आफ्नो वृद्ध आमा बाबुलाई के भन्यो भने कि तपाईँहरूका एउटा आफन्तहरू तपाईँहरूलाई भेट्न एक ठाउँमा बसिरहेका छन्, म भेटाइदिन्छु जाउँ भनेर बैलगाडीमा राखेर लगे। त उसले जङ्गलतर्फ लगे। जङ्गलको बिच बाटोमा पुगेपछि म एकछिनमा आउँछु भनेर त्यहाँबाट ओर्लेर गएर डाकाको भेषमा आई आमा त्यो वृद्ध आमा बाबालाई पिटसम्म पिटे, लुट्ने बहानामा धेरै बेर पिटेपछि मर्नसम्म उनी रोए कराए। तर वृद्ध आमा बाबाले छोरालाई सम्बोधन गरेर के भने, हे पुत्र तिमी यहाँ नआउनु है, अहिले डाकाहरूले हामीलाई पिट्न खोजेछ, मार्न खोजेछ, तिमी यहाँ आयो भने तिमीलाई पनि मार्ला, तिमी जाऊ घरमा जाऊ। कस्तो आमा बाबाको माया होला। तर त्यसरी छोराको नाउँमा यसरी विरह गरेर भन्दाखेरि पनि त्यो छद्मवेशी डाका उसको छोराले उसको मनमा दया लेस पनि भएन। उसले यस्तो किसिमले मार्यो कि आमा बाबा त्यही प्राणत्याग गर्यो र उसले आमा बाबाले त्यही फालेर ऊ हिँडिदियो। यही आमा बाबालाई हत्या गरेको पापको परिणाम स्वरूप उसले ठुलो लामो अवधिसम्म नर्कवास बस्नु पर्यो र त्यसपछि उसले अनेक धर्मकर्म पनि गरे र त्यसको परिणामस्वरूप अहिले आएर उसले निर्वाण लाभ गर्न समर्थ भए। तर के भने उसले आमा बाबुलाई हत्या गरेको कर्म विपाक शेष बाँकी थियो। त्यो शेष भोग गर्नुको लागि अहिले जमानामा उसलाई ती डाकाहरूले आएर पिटेर उनीहरूको हातबाट मृत्युवरण गर्नु परेको हो। त्यसैले त्यो कर्म भोग त्यो अन्तिम कर्म भोग थियो, जुन कर्म भोग नगइकन उसले निर्वाण प्राप्त गर्न सक्ने नै थिएन। त्यसो भएको हुनाले यो कर्म भोग निमित्तान गर्नुको सिलसिलामा यो घटना गएको भन्ने कुरा भगवान् बुद्धले उनीहरूलाई सम्झाइदिए। तर यहाँनिर एउटा अनि उसको सारीपुत्र र मौद्गल्यायनको मृत्युको सम्बन्ध के छ भने मैले अघि भने 44 वर्षसम्म सेवा गरेका थिए उनीहरूले। तर पाली बौद्ध साहित्यमा के भनेको थियो भने सारीपुत्रको निर्माण कार्तिक शुक्ल पूर्णिमाको दिन भएको र त्यसको 15 दिनपछि कार्तिक कृष्ण औँसीका दिन मौद्गल्यायनको देहावसान भएको। यसबाट के देखियो भने पूर्णिमा पछि मात्रै औँसी आउने पनि देखियो। तर अहिले हाम्रो पात्र हेर्नुहोस् के छ, पहिले औँसी आउँछ त्यसपछि मात्रै पूर्णिमा आउँछ। त्यो हिसाबले त मौद्गल्यायन पहिले देहावसान भई 15 दिनपछि सारीपुत्रको देहावसान निर्माण भएको देखिन आयो। तर यथार्थमा पाली साहित्यमा त्यस्तै लेखाएको छ, सारीपुत्रको निर्माण भएको पूर्णिमाको दिन, कार्तिक शुक्ल पूर्णिमाको दिन, त्यसको 15 दिनपछि औँसीका दिन मौद्गल्यायनको देहावसान भएको जुन कुरा हाम्रो पात्रसँग, अहिलेको पात्रसँग मेल खाँदैन। तर यसमा विचार गर्दा के देखिन्छ भने पहिले पहिलेका ज्योतिषहरूले पत्र बनाउँदाखेरि, लेख्दाखेरि पहिले शुक्ल पक्ष पहिले लेख्ने गर्थ्यो। शुक्ल पक्षबाट महिना सुरु हुने गर्थ्यो। त्यसो गर्दाखेरि 15 दिनपछि औँसी आउने भयो। तर पछि गएर ज्योतिषहरूले कृष्ण पक्षलाई अगाडि राखेर पात्र लेख्न थाल्यो। त्यसलाई गर्दा कृष्ण पक्ष औँसी पहिला आउने, पूर्ण पछि आउने देखा पर्यो। यसले गर्दाखेरि अनि सारीपुत्र र मौद्गल्यायनको देहावसान सारीपुत्रभन्दा अगाडि मौद्गल्यायनको देहावसान भएको पनि देखा पर्न गएको हो। र यस सम्बन्धमा त वास्तविक कुरा हो। पछि अनि थोडा बडा विद्वानहरूले फेरि प्रकाश गर्छ नै होला। तर जे भए पनि पाली साहित्य अनुसार सारीपुत्रको निर्माण कार्तिक शुक्ल पूर्णिमाको दिन भएको हो भने त्यसको 15 दिनपछि औँसीका दिन मौद्गल्यायनको निर्माण भएको हो। अब अन्तमा सारीपुत्र र मौद्गल्यायनका सम्बन्धमा म एउटा के भन्न चाहन्छु भने अनि अशोकको समयदेखि नै मगधमा होइन बुद्ध धर्मको एउटा केन्द्रको रूपमा रहेको एउटा स्थान थियो। त्यो ठाउँ हो साँची। त्यो साँचीमा एउटा विशाल स्तूप रहेको छ जुन अद्याप पनि त्यो रहिरहेका छन्। त्यो स्तूपको व्यास 100 फुट रहेको छ, 100 फुटको व्यास र 50 फुट अग्लो त्यो, र कति ठुलो होला त्यो स्तूप। र त्यो स्तूप अद्यापि छ। त्यो स्तूपको चार दिशामा चार ढोकाहरू छन्। स्तूपको चारोतर्फ भगवान् बुद्धका जीवनीका प्रमुख घटनाहरू चित्राङ्कन गरिएका छन्। त्यो स्तूपमा सारीपुत्र र मौद्गल्यायनको अस्थिधातु रहेको छ। त्यसैले बौद्धहरू तीर्थयात्रा गर्ने बेलामा त्यहाँ साँचीमा पनि जाने गर्दछन् र त्यहाँ गएर उनीहरू आफूलाई अहोभाग्य सम्झने गर्छन्। किनभने त्यो परिक्रमा गर्दाखेरि एक त बुद्धको जीवनीका प्रमुख घटनाहरू अध्ययन गर्न पाउने हो भने दोस्रो सारीपुत्र र मौद्गल्यायन अस्तित्व त्यहाँ रहेको हुनाले भगवान् बुद्धका अग्रश्रावकहरूको परिक्रमा गरेको सरह भई अपार पुण्यको लाभ हुने गरेको छ। त्यसो भएको हुनाले हामी पनि फुर्सदमा एकचोटि साँची जाउँ र अपार पुण्य लाभ गरौँ। बस आजलाई यति हो। भवन्तु सर्व मङ्गलम।